हामीले यो दुईटा, एउटा वस्तुगत रूपले चाहिँ नेपालमा जो संसदीय गणतन्त्र, संसदीय व्यवस्था चाहिँ असफलतातिर गयो, दलका नेताहरू र दलहरू जसरी जनतालाई सेवा गर्ने कुरामा, सुविधा उपलब्ध गराउने कुरामा, हैन, समाजलाई रूपान्तरण गर्ने कुरामा असफल जस्तो भए, त्यसको प्रतिक्रिया हो एउटा। दोस्रो कुरा चाहिँ के हो भने चाहिँ यो व्यवस्था नै यस्तो हो कि यो चाहिँ अधुरो छ। यो पहिलो संविधान बनाउँदाखेरि नै विवादहरू भयो, होइन, जनताको अधिकारदेखि लिएर राष्ट्रका स्वाधीनताको कुराहरू, जनताका जनजीविकाका कुराहरू जो छन् ती कुराहरू यो व्यवस्थाभित्र समेटिएका छैनन्। त्यहाँ त्यस कारणले पनि यो समस्या आइरहेको छ। हामीले धेरै पहिलेदेखि यो व्यवस्था चाहिँ अपूर्ण छ, होइन, यो जनताको बनिसकेको छैन। गणतन्त्र चाहिँ हो, तर जनताको गणतन्त्र बनाउने चाहिँ काम चाहिँ पुरा भएको छैन। असन्तुष्टिबाट पैदा भएको कुरालाई हामीले स्वाभाविकै हेर्ने कुरा भयो। तर चाहिँ उहाँहरूले जो राजा चाहिन्छ भन्ने जो साथीहरू हुनुहुन्छ त्यो तर्क गरिरहेका छन्, त्यो हाम्रो भनाइ के छ भने राजतन्त्रबाट त गणतन्त्रमा आउने प्रगतिको कुरा हो, होइन। सामन्तवादको अन्त्यपछि पुँजीवादमा आउने कुरा प्रगतिशील कुरा हो। त जनताले चित्त नबुझेको कुरा त यो व्यवस्थाले पनि उनका आवश्यकता र आकाङ्क्षाहरू, अपेक्षाहरू पुरा गरेन भन्ने हो नि। त्यस हिसाबले योभन्दा अग्रगामी व्यवस्थामा जानुपर्छ, त्यो समाजवाद हो, हामीले त भनेको राखेका छौँ। पहिला नै एउटा घोषित ढङ्गले आफ्ना प्रस्तावहरू अगाडि सारेका छौँ। समाजवादी गणतन्त्र नेपालको जनताको अपेक्षा पनि हो, माग पनि हो, आवश्यकता पनि हो। होइन, जनलहर भनेर पनि त्यो भन्न मिल्दैन। मान्छे सङ्ख्या घटबड भएको हो, होइन। नेपालमा त 2.5 करोड जनता छन्, 3 करोड त जनसङ्ख्या हो, 2.5 करोड जनता छन्। काठमाडौँमा उत्रेको सङ्ख्या पुरा भयङ्करै भइगयो भन्ने कुरा पनि केही छैन। तर असन्तुष्टि बढेको, जनता सङ्ख्यात्मक ढङ्गले अलिक धेरै सहभागी बनेको कुरा साँचो हो। तर गणतन्त्र र समाजवादको पक्षमा त असङ्ख्य छ नि, 65% 70% जनता त समाजवादको पक्षमा छन् नि। अहिलेको नेपालको असन्तुष्टिबाट आफ्नो पराजित भएको, होइन, पराजय भोगेको राजतन्त्रले फेरि बौरिने प्रयत्न गरेको मात्रै हो। समाजवादमा आउनुहोस्, समाजवादलाई सहयोग गर्नुहोस् भनेर हामीले भनेकै छौँ। पक्षको कुरा उहाँको हाम्रो भएन कि नेपाली जनताको आवश्यकता भनेको समाजवाद हो। समाजवादमा सबै जान तयार भएपछि राम्रो हुन्छ। होइन नि, तपाईँले सायद पढ्नु भएकै होला, आज होइन नि, हामीले चाहिँ संविधान बन्ने बेलै यो संविधान अधुरो भयो भनेर हामीले विरोध गरेको हो। अब बहस हाम्रो पार्टीमा यति चर्केर गयो कि यो व्यवस्था र यो संविधानले जनतालाई सन्तुष्टि दिन सक्दैन, आवश्यकता पुरा गर्न सक्दैन, देशको स्वाधीनता रक्षा गर्न सक्दैन भनेरै त हाम्रो पार्टी लगभग विभाजित पनि भयो नि, हामी यहाँसम्म आएछौँ। त्यसै हामीले त धेरै पहिला भनौँ न, के अरे 10-12 वर्ष अगाडि नै नेपालमा समाजवाद आवश्यक छ भन्ने कुरा उठाएका हो र जनता सबै यो व्यवस्थाबाट असन्तुष्ट हुँदै गर्दा त 10-12 वर्ष अगाडि नै नेकपाले उठाएको विचार र सोचसँग मेल खायो नि। त्यो पनि हामीले एकदम स्पष्ट गरेका छौँ। माओवादीहरू आफ्ना कमी कमजोरी सहित रूपान्तरित हुँदै गर्दा हुने स्थिति आउँदाखेरि हाम्रो एकता हुन्छ। हामीले रूपान्तरण र नयाँ प्रस्तावसहित एकता भनेर आफ्ना विषय राखेका छौँ। त्योमा सकारात्मक छलफल चलिरहेको छ। प्रचण्ड कमरेडले पनि बाहिर हाम्रा केही कमजोरीहरू भएर हामी यसलाई सच्याएर एकताबद्ध हुनुपर्छ भन्ने कुरा राखिराख्नु भएको छ। त्यो सही कुरा नै छ। त्यसपछि गएर हाम्रो त फेरि त्यो मात्रै होइन, माओवादी मात्रै होइन, सबै कम्युनिस्ट पार्टीभित्र एउटा बहस गरेर 2006 सालमा जो एउटै कम्युनिस्ट पार्टी थियो त्यो बनाउनेतिर चाहिँ पनि हामीले सोच्नुपर्छ, आवश्यकता त्यो छ भन्ने हामीले राखेकै छौँ।